समय पनि कति शीघ्र व्यतीत हुन्छ है। तरकारी बिक्री गर्ने आइतबारको दिनको आगमन यति शीघ्र भएको अनुभूति गर्छु। कोही पनि प्रवेश नै गर्नुभएका छैनन्। म मात्र सदैव प्रथम, सदैव प्रतीक्षा गर्नुपर्छ। तर आफू अब्बल भएर प्रथम भएर प्रतीक्षा गर्नमा पनि छुट्टै प्रकारको आनन्द छ। प्रभातको समय र दिनको आरम्भमा यसरी सत्य र यथार्थ कुरा चित्रण गर्दै गर्दा पनि छुट्टै प्रकारको आनन्द हुन्छ है। जस्तै कि नेपाल कृषि प्रधान राष्ट्र, अत्याधिक मात्रामा खेती गर्नुहुन्छ, कृषि गर्नुहुन्छ भने जस्तो र उचित तरकारीको मूल्य प्राप्ति हुँदैन। सो कारण पनि कृषकहरू मर्कामा पर्नुभएका छन्। तर कृषकहरूको पीडा, कृषकहरूको वेदना, कृषकहरूको सङ्घर्ष कसले बुझ्ने? कृषकहरूको सङ्घर्ष, पीडा, वेदना जबसम्म हाम्रो देशमा बोध हुँदैन, त्यसलाई समाधान गर्ने, निर्मूल गर्ने कार्यहरू हुँदैनन्, प्रयासहरू हुँदैनन्, तबसम्म कृषकहरूले शास्ति नै भोग्नुपर्छ। आधुनिक कृषि प्रणालीको आरम्भ त गर्यौँ, तर यसलाई प्रभावकारी तुल्याउनको निमित्त सम्पूर्णले आफ्नो स्थानबाट, आफ्नो तौरबाट बेजोड भूमिका निर्वाह गर्नुपर्छ। हुनेलाई जहाँ त्यहीँ, नहुनेलाई कहीँ न कहीँ भन्छन्। वास्तवमै मर्का पर्नेलाई परिरहेको छ, भोग्न पर्नेलाई भोग्नु परिरहेको छ। तितो यथार्थ हाम्रो समाजको।
लाग्छ, तर पनि एउटा नाग देवता हो भनेर यसो सम्झेर यसो गरिदिनुपर्छ।
हजुर। अनि तपाईँको व्यापार कस्तो चल्दैछ?
अहिले त ठिकै छ।
ठिकै?
हजुर।
ए, तरकारीको मूल्य नै छैन नि?
छैन र त नि,
हजुर, तर पनि व्यापार त गर्नै पर्यो, स्तब्ध भएन।
पर्यो, छोड्नु भएन। सबैजना फेरि आएन पछि ए हो यो त आएन, अब अर्कोलाई दिउँ भनेर अर्कोलाई दिँदै दिँदै पछि हामी आउँदाखेरि पाइन्न क्या।
हजुर हो नि,
त्यस्तो त्यसपछि म चाहिँ रेगुलरै आइरहन हाल्छु क्या।
नियमित हुनुपर्छ, स्तब्ध त हुनु नै भएन नि।
हजुर।
त्यसरी भन्नुभएको रहेछ कि।
सेतो लाछा चाहियो
सेतो लाछा? ए हवस् हुन्छ। कसको निमित्त?
मेरो बहिनीको छोरीलाई।
ए हवस्, म ल्याउँछु नि।
ठुलो आमा तपाईँले लाछा खरिद गर्दै गरेको देखेको थिएँ, मलाई पनि सेतो ल्याइदिनु ल।
ए सेतो मनपर्छ अरे, भइहाल्छ नि।
ला त्यो त काठमाडौँ जान्छ, ठुलो पठाइदिनु नि
ए हो, म ल्याइदिन्छु नि त केही समय पश्चात।
आजै।
हजुर।
गाउँले त गाउँले हो, तर पनि अब अलिकति
जुकाबाट डर लाग्दो रहेछ नि।
डर लाग्छ।
हजुर, मलाई पनि डर नै लाग्छ जुकाबाट त।
अनि झार जङ्गलमा भित्रभित्र बसेर त्यो झारसार उखालिरहेको हुन्छ, अनि त्यतिखेर लाग्दैन
त्यो समयमा हाम्रोतिर प्राय जुका पाइँदैन नि।
हो र।
हजुर
पहिला पहिला त विषादी हाल्थ्यो कि उयसमा के अरे के भन्छ चियाबारीमा, अहिले त हाल्नु दिँदैन नि त हो।
हजुर हजुर हजुर।
अब त फैल्यो निकै फेरि, त्यतिखेर चाहिँ निकै हराएको थियो के।
ए हजुर
अब चाहिँ यो मृग भयो, यो बँदेलहरू बेसी फैलेको छ कि, त्यही भएर चाहिँ अलिक जुगाहरूको अहिले उयो छ।
हजुर। ए त्यस्ता प्राणीहरूको रगत चुस्नको निमित्त आएका होलान् नि।
जस्तै सुगर हुने मान्छेलाई चाहिँ फेरि लाग्दैन अरे त्यो।
हजुर, जुकाले टोक्दा? ए
सुगर हुनेको चाहिँ अब खुट्टामा आयो भने पनि ऊ आफै झर्छ अरे के, तर खाएको चाहिँ राम्रो हो।
हजुर, राम्रो।
त्यो तिनीहरूले ब्लड खाने भनेको चाहिँ
फोहोर रगत।
फोहोर फोहोर खान्छ नि त, खाएको चाहिँ राम्रो हो।
हजुर, राम्रो।
तर नदेखि खाएर गए पो देखेँ कि त भगवान् 3 फिट उफ्रिन्छु म चाहिँ।
त्यही त, देखे पश्चात हुन त प्राणी नै हो, हामीले प्रेम गर्नुपर्छ, तर पनि घिन हुन्छ नि, घिन अनि डर पनि हुन्छ।
डर लाग्छ। 25 पनि अहिले लानु नि ल, उयो लाछासँगै।
हवस्, हुन्छ हुन्छ।
त्यो काठमाडौँ जानु छ कि, त्यो पढ्नलाई गएको।
तरकारीको रकम पनि प्राप्त गरिसकेँ। अब लाछा लिएर केही समय पश्चात आउँछु।
हुन्छ।
तरकारी बिक्री गरिसके पश्चात रकम पनि ग्रहण गरेर घरतर्फ प्रस्थान गर्दैछु। अब पुनः बजार प्रस्थान गर्नुपर्ने मेरो कार्य छ, अर्थात् बडीले अर्को सेतो रङको लाछा ल्याइदिनुहोस् भनेर अनुरोध गर्नुभएकी छ नि त, सो कारणले गर्दा लाछा पनि छनौट गरेर खरिद गरिदिनु भयो। अस्ति पनि एउटा बैगुन रङको खरिद गरिदिनु भयो नि, आज पनि कसको निमित्त खरिद गरिदिनु भएको?
यो मेरो बहिनीको छोरी भने मेरै छोरी।
ए, काठमाडौँ जाँदै हुनुहुन्छ नि, उहाँलाई शुभ यात्रा एवं अध्ययनको निमित्त पनि शुभकामना भनिदिनुहोस् न मेरो तर्फबाट।
हुन्छ।
तर भिडियो पनि सायदै उहाँले निहाल्नुहुन्छ नि।
यहाँनिर बाटोको लागि
हजुर, मेरो तर्फबाट पनि उहाँलाई अध्ययनको निमित्त एवं यात्राको निमित्त शुभकामना।
ल म भनिदिन्छु नि है।
हवस्, हुन्छ।